समुदायको हिसाबले पनि हामीले पनि अध्ययन गरेका छौँ र त्यहाँका समुदायहरूको र त्यहाँका भूगोलको र त्यहाँका वातावरणको हामीले त्यो अवस्थाहरूलाई हामीले अध्ययन गरिराख्दाखेरि वास्तवमा मुकुमलुङमा केबल कारको आवश्यकता छैन। किन छैन भनिराख्नु पर्दाखेरि मुकुमलुङ आफैमा पनि एउटा चाहिँ इतिहास हो, मुकुमलुङ आफैमा पनि एउटा पहिचान हो र एउटा अस्तित्व हो। मुकुमलुङको वास्तवमै भन्नुपर्दाखेरि अस्तित्व के हो? मानिलिउँ पाथिबारको अस्तित्व के हो भन्ने कुरामा त्यहाँ जान्छ वास्तवमा। र मुकुमलुङको र पाथिभरको एउटा चाहिँ छुट्टै एउटा विशेषता भनेकै त्यहाँ चाहिँ तपाईँको चाहिँ जति पनि जाने भक्तजनहरू त्यहाँ जति पनि गइन्छ र ती भक्तजनहरूले एउटा चाहिँ तपाईँको विशेषता भनेकै मुकुमलुङमा हिँड्दा हिँड्दै तपाईँको गाडीमा चढेर र तपाईँको त्यो फेदीको तल्लो फेदीसम्म गइराख्दाखेरि र त्यो तल्लो फेदीदेखि माथि चढ्ने क्रममा र हिँड्दै जानुपर्छ र हिँड्दै आउनुपर्ने नै हो अस्तित्व। मुकुमलुङको अस्तित्व त्यही हो वास्तवमा भन्नुपर्दाखेरि र त्यसको विशेषता पनि त्यही हो। तर अहिले जो नस्लवादी राज्य सत्ताले वास्तवमै भन्नुपर्दाखेरि मुकुमलुङलाई कहिले अतिक्रमण गर्ने गर्छ, कहिले खुवालुङलाई पनि अतिक्रमण गर्ने गर्छ। वास्तवमा यो खुवालुङलाई पनि हिजो हाम्रो खड्गप्रसाद ओलीले, जो अहिलेको तत्कालीन प्रधानमन्त्रीज्यूले खुवालुङलाई पनि अब डोजर लगाएर चाहिँ भत्काउनु पर्छ भनेर जो उहाँको कार्यकालमा भनिराख्नु भएको थियो र अहिले पनि यो उहाँकै कार्यकाल छ र उहाँको कार्यकालमा के भन्ने गरिरहेछ भन्दाखेरि मुकुमलुङमा चाहिँ केबल कार लगाउनु पर्छ भनेर भनिराख्नु भएको छ। तर हामी खबरदार गर्छौँ उहाँलाई, यो जनता समाजवादी पार्टीको हाम्रो पनि एउटा सरकारमा छ र त्यसै अन्तर्गत र हामी जनवर्गीय सङ्गठन समाजवादी युवा सङ्घ प्रदेश नम्बर 1 को तर्फबाट पनि हामीले सडक आन्दोलन मुकुमलुङ संरक्षणको लागि र नो केबल कारको लागि हामीले हिजोदेखि मात्रै होइन, हामीले 10-15 वर्षदेखि वास्तवमा हाम्रा यी पुरातत्व, हाम्रो इतिहासहरू र यी हाम्रा मुकुमलुङलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले सडक आन्दोलन गर्दै आइरहेका छौँ। र विशेषतः भोलि वास्तवमै भन्नुपर्दाखेरि हाम्रो धनकुटा जिल्लाको करिडोरमा जो चाहिँ तपाईँको ताप्लेजुङमा चाहिँ हामीले भोलिदेखि अनिश्चितकालीन एउटा बन्दाको हामीले आह्वान गरेका छौँ। र यो मुकुमलुङ संरक्षण समिति सँगसँगै हाम्रो समाजवादी युवा सङ्घ प्रदेश नम्बर 1 को पनि एकबद्धता छ र त्यो आन्दोलनमा हामी आफै पनि शारीरिक हुन्छौँ र हाम्रो प्रत्येक जिल्लाका हाम्रा जहाँ जहाँ समाजवादी युवा सङ्घहरू छ त्यहाँ त्यहाँ चाहिँ मुकुमलुङ संरक्षणमा चाहिँ एकबद्धता हुनुपर्छ भनेर म स्वयं अध्यक्ष पनि भएको हुँदाखेरि मैले सम्पूर्णलाई आह्वान गरेको छु। र हामी यो नस्लवादी राज्य सत्तालाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि हाम्रा यी आदिवासी मूलवासीहरूको एउटा अस्तित्वमाथि चाहिँ यसरी प्रहार नगरियोस् र वास्तवमै यसरी नै प्रहार जाँदै प्रहार गर्दै गइयो भने वास्तवमै हामी तपाईँको चाहिँ मुठी, जो हामी चाहिँ तपाईँको चाहिँ मुठी मानिलिउँ, हामी चाहिँ एउटा चाहिँ हातमा हामी मुठी कसेर बस्नेवाला छैनौँ र यो मुठीलाई हामी भिजाउन पनि तयार छौँ भन्दै वास्तवमै भन्नुपर्दाखेरि म समयको पाबन्दीलाई मध्यनजर गर्दै जय मुकुमलुङ भन्न चाहन्छु। र यो नस्लवादी राज्य सत्ताको नस्लवादी यो राज्य सत्तालाई हामीले यो सडकदेखि नै भन्न चाहन्छौँ, हाम्रो मुकुमलुङमा केबल कार आवश्यकता छैन। र त्यहाँ अघि मात्र मैले एउटा न्युज चाहिँ एउटा हेर्न पाएँ, जो हाम्रो अमिर मादेल भन्ने त्यहाँको हाम्रो चाहिँ नगर प्रमुख हुनुहुँदो रहेछ।
वास्तवमै भन्नुपर्दाखेरि उहाँ, मैले पनि खुलेरै भन्नुपर्छ, उहाँ जस्तो हाम्रो यो कोशी प्रदेशको हाम्रो मेरै धनकुटा छिन्ताङको हाम्रो एकजना निरन राई भन्ने एउटा हामीले वंशगद्दार पनि घोषणा गऱ्यौँ र त्यही सँगसँगै हाम्रो अमिर महादेन पनि एउटा त्यही फुङलिङ नगरपालिकाको एउटा वंशगद्दार रहेछ र यी वंशगद्दारहरूले हामीले खबरदार खबरदार भन्दै म मेरो केही भनाइहरू यतिमै म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय मुकुमलुङ।
धन्यवाद छ हाम्रा समाजवादीका युवा प्रदेश स्तरीय अध्यक्ष निशान किराँतीज्यूलाई। उहाँले प्रष्टै भनेर गइसक्नु भएको छ। हाम्रो हातमा पनि एउटा कम्पनीको दबाबमा, एउटा कम्पनीको रवाबमा, एउटा कम्पनीको दम्बमा आज हामी सिङ्गो यहाँका आदिवासी जनजातिलाई को आस्थामाथि कुचल्न खोज्छ भने हाम्रो हातमा पनि दही जमेर बसेको छैन, यो हातले पनि हरेक चिज उठाउन जानेको छ भनेर प्रश्न आफ्नो भनाइराखेर गइसक्नु भएको छ। र म ढिलो नगरिकन भोलि हाम्रो बन्दको पनि तयारी गर्नुपर्ने भएकोले गर्दाखेरि म हाम्रा अर्को वक्तालाई यहाँ चाहिँ निमन्त्रण गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रा दिदी सङ्गीता सुब्बाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भाइ। हामीले थुप्रै वक्ताज्यूहरूले हाम्रो मुकुमलुङ बारेमा प्रश्न पार्नु भएको छ। वास्तवमा यी सबै कुराहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। म चाहिँ के भन्नु चाहन्छु भने हामी मुकुमलुङवासी, मुकुमलुङ मान्ने र यो तीनजना जुन पक्राउ पर्नुभएका हाम्रा आदरणीय युवाहरू चिसोमा कथङ्ग्रिएर बसिरहनु हुने सम्पूर्णलाई हामीले सम्झेका छैनौँ कि सम्झेको हो भने हामी यतिले के पुग्छ र भन्ने एउटा मेरो कुरो मात्रै हो। तर यो सात राज्यले घुँडा धसेर यो हाम्रो मुकुमलुङलाई पाथीभरा बनाउने भन्दा भन्दै अहिले फेरि केवल कारको कुरा ल्याएको छ। यो अत्यन्तै हाम्रो लागि राम्रो होइन, किनभने हामी भनेको आदिवासीहरू पैदलले हिँड्ने, पैदलले पुगेर हामी पूजापाठ गरिने, त्यो सरर हावा खाँदै हामी केवल कारमा गएको त पूजा गरेको मतलब हुँदैन। त्यसैले हामीले केवल कारलाई चाहिँ हामीले हुँदैन भन्दा भन्दै अहिले र पनि हामी विभिन्न सञ्जालमा हामीले सुनेका छौँ, उद्घाटन गरे अरे, अब गर्ने अरे, राख्ने नै अरे। तर सात राज्यले बुझ्नु पर्यो कि यो हाम्रो आन्दोलन भनेको हाम्रो कछुवा हो, हामी आदिवासी लिम्बूहरू कछुवा हो। जसरी हुन्छ हामी बिस्तारै हामी हाम्रो आन्दोलनलाई सफल पार्नेछौँ र यो कछुवाको हिँडाइ देखेर सात राज्यहरू निर्धक्क भएर लिम्बूहरू अथवा लिम्बुवानवासीहरू मुकुमलुङलाई समर्थन गर्नेहरू एक भएको छैन भनेर जुन खुट्टा बजार्दै होला, खबरदार, हामी कछुवा जसरी पनि हाम्रो आन्दोलनले हामी सफल पार्नेछौँ र यो बाध्य बनाउने पनि सरकार हो। सरकार।
विभिन्न राजनीतिक दल, विभिन्न संस्था र विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति सुनसरी र सुनसरी कमान्ड र पहिचानवादी मोर्चा र संयुक्त पहिचानवादी मोर्चाको तर्फबाट म जय मुकुमलुङ भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु। धेरै घटकका साथीहरूले बोलिसक्नु भएको छ, उहाँको कुराहरूलाई सम्मान गर्दै अहिले हामी यो भानुचोकमा कुनै रहरले हामी यहाँ उभिरहेका छैनौँ, कसैको बाध्यता, कसैको प्रेसरले हामी उभिरहेका छैनौँ।
जब हाम्रो मुक्कुम्लुङ एउटा पवित्र स्थललाई ध्वस्त बनाउने काम आज हुँदैछ, जसको आज भर्जन तोड्न खोजिँदैछ। आज त्यहाँका 2500 भन्दा धेरै त्यहाँका घरधुरीलाई सुकुम्बासी बनाएर 600-700 भन्दा धेरै व्यापारीहरूलाई तहस नहस बनाएर आज चन्द्र ढकाललाई केबल कार बनाउन खोजिँदैछ र चन्द्र ढकाल एउटा पुँजीपतिलाई चाहिँ अरबपतिलाई फेरि खरबपति बनाउनको लागि चाहिँ त्यहाँ केबल कार बनाउन लाइँदैछ। त्यसको विरुद्धमा आज हामी यहाँ धरानमा मात्र नभएर आज दमक, बिर्तामोड, इलाम, पाँचथर, ताप्लेजुङ सबै ठाउँमा हामीले आज कोण सभा गरेर खबरदारी गरिरहेका छौँ। त्यो केबल कारको लाइसेन्स खारेज गर्नको लागि र चन्द्र ढकाललाई कुनै हालतमा पनि त्यहाँ केबल कार बनाउन नलाउनको लागि जुन रूपमा हाम्रो कार्यकर्ताहरू, मुक्कुम्लुङ संरक्षण गर्ने योद्धाहरू अहिले पनि 100-150 को हाराहारीमा मुक्कुम्लुङ डाँडामा 5-6 महिनादेखि बसिराख्नु भएको छ। त्यो संरक्षण गर्ने क्रममा जुन इलामबाट हिजो अस्ति 17 गते 30 जना चाहिँ त्यहाँ जाने क्रममा हाम्रो त्यहाँ उहाँहरूलाई रिसिभ गर्ने क्रममा 3 जना हाम्रो योद्धाहरूलाई जनम लिम्बू, सुशील लिम्बू र हाम्रो सन्जोग लिम्बूलाई चाहिँ त्यहाँ थुनेर अहिले पनि हिरासतमा राख्ने काम गरिएको छ। हिरासतमा मात्र राख्ने काम गरिएन, जो पुलिस प्रशासनले समाउने मात्र नभएर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो जुन केबल कार बनाउने भिजलन्तेहरूले उहाँहरूलाई कुटपिट पनि गरेको छ। जो कुटपिट गर्नेहरूलाई चाहिँ त्यहाँ के अरे उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा चाहिँ हिरासतमा राखिएको छ। हिजो सिडिओ डिएसपीलाई पनि हामीले डेलिगेसन गर्ने क्रममा उहाँहरूलाई छोडियोस्, बरु उहाँले जसले हातपात गर्यो उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्दाखेरि जसले हातपात गरेकोलाई चाहिँ कारवाही गरेको छैन, तर जो चाहिँ के अरे मुकुमलुङ संरक्षण गर्ने निर्दोषहरूलाई चाहिँ आज राख्ने काम गरेको छ। त्योभन्दा पहिले कार्तिक 23 गते पनि त्यहाँ हाम्रो कार्यकर्ताहरूलाई कुटपिट गर्ने काम गरेको छ। चन्द्र महादेवको दाहिने हात बचाउने काम गरेको छ। त्यहाँका एउटा मजदुर अर्जुन लिम्बूले चाहिँ काट्ने काम गरेको छ र उहाँहरूलाई कारवाही होस् भन्दाखेरि उनीहरूलाई पनि प्रशासनबाट कारवाही हुन सकेको छैन। जुन कारणले हाम्रो निर्दोष 3 जना हाम्रो योद्धाहरूलाई बिना शर्त निकालियोस् र केबल कारको लाइसेन्स खारेज गरियोस् र जो त्यहाँ तल्लो फेदी काफ्ले पार्टीमा चाहिँ पुलिसको चाहिँ त्यहाँ क्याम्प बनाउन खडा गर्न खोजेको छ त्यो गर्न दिनु हुँदैन भन्ने किसिमले हामीले माग राखेर भोलि 21 गतेदेखि यो तम्बर करिडोर र मेची राजमार्ग अनिश्चितकालीन बन्दको आह्वान गरेका छौँ। यदि गर्दा गर्दै पनि हाम्रो कार्यकर्ता छोडिँदैन र केबल कार लाइसेन्स खारेज यो सरकारले गर्दैन र त्यो तल्लो फेदीबाट चाहिँ पुलिस प्रशासनको क्याम्प खडा गर्न दिइन्छ भने हामी तम्बर करिडोर मात्र होइन, हामी मेची राजमार्ग मात्र होइन, हामी सिङ्गो लिम्बुवानको भूगोल, किराँतको भूगोल र प्रदेश 1सम्म पनि हामीले बन्द गर्न आह्वान गर्नुपर्ने बाध्यता आउन सक्छ। त्यसले गर्दाखेरि हामी यो सरकारलाई हामी शान्तिपूर्ण रूपमा हामीले चाहिँ उहाँलाई भनिरहेका छौँ। हामीलाई प्रधानमन्त्रीले हामीले ज्ञापन पत्र दिइसकेका छौँ, हामीले गृहमन्त्रीलाई ज्ञापन पत्र दिइसकेका छौँ, प्रदेश 1 को मुख्यमन्त्रीले हामीले ज्ञापन पत्र दिइसकेका छौँ, सबै जिल्लाका सिडिओहरूले पनि हामीले भनिसकेका छौँ। यति भन्दा भन्दै पनि आज किन चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिइँदैछ? आज किन मुकुमलुङलाई ध्वस्त बनाइँदैछ? आज अघि साथीहरूले भन्नुभयो, फुङलिङ नगरपालिकाको मेयरले आज सामाजिक सञ्जालमा उहाँले हामीलाई चुनौतीपूर्ण एउटा बोली बोल्नु भएको छ। मुकुमलुङमा केबल कार बनाउनको लागि हामी गोली पनि चलाउने आदेश दिन सक्छौँ भनेर उहाँले चाहिँ बोल्नुभएको छ। फुङलिङ नगरपालिकाको मेयर को हो? म प्रश्न गर्न चाहन्छु। फुङलुङको जनताले जिताएको मेयर, फुङलिङ जनताको अभिभावकले त्यस्तो बोल्न मिल्छ? आज संविधानको धारा 32 को उपधारा 3 मा हेर्नुहुन्छ भने के अरे भाषा र संस्कृति अधिकारको कुरा दिएको छ। आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति, आफ्नो सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्ने अधिकार हामीले संविधानको धारा 32 उपधारा 3 ले दिएको छ। त्यो संविधान धारा 32 उपधारा 3 को विरुद्धमा बोल्ने फुङलिङका मेयरलाई कारवाही हुनुपर्छ कि हुँदैन, म प्रश्न गर्न चाहन्छु मित्रहरू।
त्यसले गर्दाखेरि कुनै हालतमा मुकुमलुङमा केबल कार बन्न हामी दिँदैनौँ र भोलिदेखि हुने अनिश्चितकालीन बन्दमा सबै जनताले मुकुमलुङलाई माया गर्ने देश विदेशमा रहनुहुने र सबै यातायातका साथीहरू र सबै नागरिकले सबै जनतालाई चाहिँ यो हाम्रो अधिकारको लडाइँमा सपोर्ट गर्नको लागि यो अनिश्चितकालीन बन्दलाई चाहिँ सहयोग गर्नको लागि पनि आह्वान गर्दै आज जति पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने दलका साथीहरू, सङ्घ संस्थाका साथीहरू र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कोण सभा यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय मुकुमलुङ, जय पहिचान।
अन्तिम नारा लाउँछौँ है, अन्तिम एउटा दुईटा नारा लाएर बिदा गर्छु अनि भोलिको तयारी गर्छु। मुकुलुङमा सैनिक क्याम्प राख्न पाइँदैन, मुकुलुङमा सैनिक क्याम्प राख्न पाइँदैन, मुकुलुङमा एपिएफ प्रहरी दमन बन्द गर, मुकुलुङमा एपिएफ प्रहरी दमन बन्द गर। अमिर मादेन मुर्दाबाद, वंश गद्दार अमिर मादेन मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद। गिरफ्तार भएका तीन पहिचानी योद्धाहरूलाई बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका हाम्रा तीन पहिचानी योद्धाहरूलाई बिना शर्त रिहाई गर। भोलिदेखि 21 गतेदेखि अनिश्चितकालीन बन्द सफल पारो। पुष 21 गतेदेखि अनिश्चितकालीन बन्द सफल पारो। मुकुलुङमा केबल कार बन्न पाउँदैन, मुकुलुङमा केबल कार बन्न पाउँदैन। हाम्रो तीन योद्धाहरूलाई बिना शर्त रिहाई गर।